नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 3, परमप्रभुको भवनको निर्माण। पद 1। तब सुलेमानले यरूशलेममा मोरिया पहाडमा जहाँ परमप्रभु तिनका पिता दाऊद कहाँ देखा पर्नु भएको थियो, अर्थात् ती यबूसी ओर्नानको खलामा दाऊदले तयार पारेको ठाउँमा परमप्रभुको भवन बनाउन सुरु गरे। 2। अनि तिनले आफ्नो शासनकालको चौथो वर्षको तेस्रो महिनाको दोस्रो दिनमा बनाउन सुरु गरे। 3। अब परमेश्वरको भवन बनाउनका निम्ति सुलेमानले हालेको जगको नाप यस प्रकारको थियो। हातहरूको पहिलेको नाप अनुसार लम्बाई 60 हात र चौडाई 20 हात थियो। 4। अनि भवनको अगाडिको दलानको लम्बाई भवनको चौडाई अनुसार 20 हात थियो र उचाइ 120 हातको थियो। अनि तिनले त्यसलाई त्यसको भित्रपट्टि निखुर सुनले मोहोरे। 5। अनि ठूलो भवनलाई तिनले सल्लाहका तख्ताहरूले ढाके, त्यसलाई उत्तम सुनले मोहोरे अनि त्यसमाथि खजुरका रुखहरू र साङ्लाका मालाहरू खोपेर लगाए। 6। अनि शोभाका निम्ति तिनले त्यस भवनलाई बहुमूल्य पत्थरहरूले सजाए अनि सुन चाहिँ पर्वबाटको सुन थियो। 7। तिनले त्यस भवनलाई अर्थात् ती निदालहरू, खम्बाहरू, त्यसका भित्ताहरू र त्यसका ढोकाहरूलाई सुनले मोहोरे अनि भित्ताहरूमा तिनले करूबहरू खोपे। 8। अनि तिनले महापवित्र भवन बनाए जसको लम्बाई भवनको चौडाई अनुसार 20 हात र चौडाई 20 हात थियो। अनि तिनले त्यसलाई 600 किक्कर निखुर सुनले मोहोरे। 9। किलाहरूको वजन 50 सेकेल सुनको थियो। अनि तिनले माथिल्लो कोठाहरूलाई सुनले मोहोरे। 10। अनि महापवित्र भवनभित्र तिनले शिल्पकलाको काम अनुसार दुईटा करूबहरू बनाए र तिनलाई सुनले मोहोरे। 11। अनि ती करूबहरूका पखेटाहरू 20 हात लामा थिए। एउटा करूबको एक पखेटा भवनको भित्तासम्म छुने गरी 5 हातको थियो। अनि त्यसै गरी अर्को पखेटा दोस्रो करूबको पखेटा छुने गरी 5 हातको थियो। 12। अनि अर्को करूबको एक पखेटा भवनको भित्तासम्म छुने गरी 5 हातको थियो भने अर्को पखेटा पनि दोस्रो करूबको पखेटा छुने गरी 5 हातको थियो। 13। ती करूबहरूका पखेटाहरू चाहिँ 20 हात फैलिएका थिए अनि ती आफ्ना खुट्टामा उभिएका थिए र तिनीहरूका मुहारहरू भित्रपट्टि फर्केका थिए। 4। अनि तिनले छेक्ने पर्दा निलो, बैजनी, गाढा रातो र मिहिन मलमलको बनाए र त्यसमाथि करूबहरू लगाए। 15। अनि तिनले त्यस भवनको अघिल्तिर 35-35 हात अग्ला दुईटा खम्बाहरू बनाए र दुवैको थाप्लामा राखिएको टुप्पा 5 हातको थियो। 16। अनि तिनले भित्री पवित्र स्थानमा जस्तै साङ्लाका मालाहरू बनाए र तिनलाई खम्बाहरूका थाप्लाहरूमा लगाइदिए। अनि 100वटा दारिमहरू बनाएर तिनलाई ती साङ्लाका मालाहरूमा लगाइदिए। 17। अनि तिनले ती खम्बाहरू पवित्र स्थानको सामु एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि खडा गरे। अनि तिनले दाहिनेपट्टिकोलाई याकिन र देब्रेपट्टिकोलाई बोअज नाम राखे।